दुःखको बेला पनि काम लागेको मान्छेहरू, प्लस अब हाम्रो मेरो बुढालाई एकदम आफ्नो भाइलाई भन्दा बेसी गर्नु। मेरो बुढा कति रिस गर्नुहुन्छ हौ नि, हामी भेट भएको भनेर उहाँ कस्तो चुलुङ चुलुङ भए आफू नभएको भनेर के। योसँग खिच्यो भने त हामी दाजुभाइ देखिन्छ होला भनेर। ए धाजा पारेको हो, ए धाजा पार्ने भनेर धाजा पार्ने है नानी। फोहोर भन्नु, फोहोर हजुर चोर। टिकटक बनाएको छु, फेरि कोकेटासँग बनायो भने मैले हेर्नु कसैसँग टिकटक बनायो भने के कोकेटासँग बनायो भने।
राम्रो हो, म पनि निशा छु यो लेवान दाइसँग।
चाउमिन पनि अब सर्छ क्या गर्मीले। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। सो साथीहरू, आफ्टर धेरै समयपछि मैले भ्लग स्टार्ट गर्दैछु। अनि त्यसपछि यहाँ घाँटी दुखेको छ अनि प्लस मेरो चाहिँ यस्तोमा एलर्जी आएको छ। अनि सो आज चाहिँ म कता जाँदैछु भने मेरो साथी, मेरो बुढाको के कान्छाको साथीको फ्यामिलीहरू आउने रे, अनि भेटघाट गरौँ भन्नुभएको छ उता वालिङ। अनि म चाहिँ अननोन पर्सन, अलिकता नचिनेकोहरूसँग त्यति साह्रो भेट्नु हुने त होइन कि, बट उहाँहरू चाहिँ एकदम हाम्रो लागि एकदम दुःखको बेला पनि काम लागेको मान्छेहरू, प्लस अब हाम्रो मेरो बुढालाई एकदम आफ्नो भाइलाई भन्दा बेसी गर्नुहुन्छ। मेरो बुढाको फेरि दाइ भाइ छैन, त्यही भएर उहाँले पनि कति माया गर्नुहुन्छ। सो नाइ भन्न सकिनँ, सो त्यही भएर जान लागेको। अनि प्लस यो एलर्जी पनि छ, यो एलर्जी अब हुन त अब गर्मी महिना आयो त्यसले पनि होला, तैपनि म एकचोटि हामी चाहिँ यहाँ माटो ओसार्न आउनुपर्छ, आँगनको माटो ओसार्न आउनुपर्छ, अनि त्यहाँ जिस्काउँदै जानुभयो। सो त्यही हो साथीहरू, अनि के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई भन्नेछु। अनि नास्ता चाहिँ खाइसकेँ, रोटी पोलेको थिएँ खाइसकेँ। अनि यत्रो दिन चाहिँ मैले किन भ्लग ल्याएन भन्दा घाँटी दुखेको भनेर हस्पिटल गएको थिएँ। अनि त्यो घाँटी एकदम मुख भइरहेको थियो, खोक्न त्यो अलिकता आफूलाई अप्ठ्यारो भएको थियो। अनि प्लस त्यसपछि मेरो चाहिँ पिरियड भएको थियो। सो पिरियड हुँदा मलाई 2-3 दिनसम्म त म लिनै सक्दिनँ, त्यस्तो प्रब्लम छ। सो त्यही भएर मैले भ्लग गराइनँ, अनि काम पनि थियो। सो अनि अब चाहिँ मैले भ्लग गराउँदैछु धेरै पछि। न अगाडि नआउनु लाज लाग्छ के, अहिले हेर्नु देखाइदिन्छु। सो अनि के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउनु चाहिँ। So stay tune guys. So guys हामीहरू आइसक्यौँ अनि भेट पनि भयो, बट म अघि नै भेट भएको हाम्रो। अनि म चाहिँ अलिक घुलमिल हुन बेर लागेको थियो। अनि यता हेर्नु न उहाँ दिदी अनि दाई, यता हेर्नु त, अ दाई यता हेर्नु न, ल छिच्ची के गर्नु त्यस्तो बाबु हस्बेन्ड, यो सानो मान्छे ठुलो मान्छे हो, अगाडि गइसकेको रहेछ, नबोल्ने रहेछ। अहिले राम्रोसँग देखाउँछ। हामी अहिले घाममा हिँडिराखेको छौँ, कता नै हिँड्न हिँडेको, कता हिँडेको कता हिँडेको मलाई चाहिँ थाहा छैन। सो स्टे ट्युन, हामी अब कहाँ जान्छौँ भने त्यसपछि राम्रोसँग देखाउँछु। दाइ हेर्नु भिडियो बनाउन पठाउनु भएको थियो दाइले, भ्लगमा देखिनँ भनेर, तर आफै चाहिँ झन् लजाउँदै दौडिनु भएको छ अगाडि अगाडि। त्यस्तो भएन है मलाई बोलाएर, दिदी पनि लजाउनु भएन, तर दिदी फेरि लास्टै लजाउनुहुन्थ्यो फोनमा बोल्न। ठुलो बाबुले हेर त, खै ठुलो बाबु हेलो, झ्याउ लाउने आइछ कि त। आया यस्तो आफैलाई त अप्ठ्यारो लागेछ, फर्स्ट टाइम भेटेको हामी। सो गाइज हामीहरू फाइनली आइपुग्यौँ कहाँ भनेको the jungle restaurant यहाँ वालिङको रहेछ। म चाहिँ सेकेन्ड टाइम हो, दिदी चाहिँ फर्स्ट टाइम आइछ। दिदी यता हेरिदिनु राम्रोसँग, अब दाइ हेर्नु है राम्रोसँग हेरिदिनु है हजुरले नि। हेलो हेलो भनिदिनु न दाइ। उहाँ अहिले हाम्रो कान्छीसँग बोल्दै हुनुहुन्छ।
ए यहाँ नि देखाउनु रे भलकमा ल।
ओहो मेरो बुढा कति रिस गर्नुहुन्छ हौ नि, हामी भेट भएको भनेर उहाँ कस्तो चुलुङ चुलुङ भए आफू नभएको भनेर के।
कसको यो?
हेर्नु है छि हजुर त कति नराम्रो देखियो, लाउनु त लाउनु, यस्तो नराम्रो देखाउनुहुन्न। अनि उहाँहरू चाहिँ उहीँबाट आउनुभएको नि उहाँहरू चाहिँ।
चारजना मात्रै कोक भन्नुभएको र त फेन्टा।
उहाँ भाइ, हेलो भाइ, दिदीको भाइ, मेरो पनि भाइ दिदी।
हजुर
अनि यहाँ बेबी, ठुलो बेबी अनमोल, अनि सानो बेबी अश्विन।
ल
अश्विन
मारिन्न हो त यार
अनि एकचोटि म यहाँको देखाउँछु कस्तो अहिले अझै डिफ्रेन्ट भएको रहेछ पहिलाभन्दा।
ल
कस्तो राम्रो के हो यो। दाइले योसँग खिच्यो भने त हामी दाजुभाइ देखिन्छ होला भनेर फोटो खिच्नु भएको छ। साँच्चै दाइ सेम देखिने रहेछ। छ्या के मजाक गरेको होइन। ल ए यो सेम देखियो झन् कपडा, त्यो टोपी।
होइन अनुहार उसको र मेरो एउटै सेम छ कि उसको अनुहार।
सुरु गरौँ, उहाँहरूले त सुरु गरिसक्नु भएछ। आम्मै के खाएको चम्मच ल्याइन खाने।
हातले पो हैछ।
यहाँ टिस्यु छ, ल अहिले उयो गर्ने पोस्ने। ल सबैले खानु भएछ। त्यहाँ फेरि पुस्नु त, ए कसरी पुसेको। हाम्रो खाना आयो।
ए हस् कस्तो फुटेको
तिमीलाई त राख्यो होला नि अन्त
बफ मोमो भन्छ क्या, आमा
के मोमो दियो के मोमो
चिल्लो निस्क्यो
के मोमो दियो
चिल्लो के
चिलुवा
खै के हो
चिकन हो कि बफ हो र म त यसरी चिल्लो मानेर
पापी।
चिल्लायो। यहाँ कहाँ?
धाजी पारेको भनेको के भन्यो?
ए धाजा पारेको हो। ए धाजा पार्ने भनेर धाजा पार्ने है।
कति हो सालै केटाले
यी बाबु छाला, ल छाला खाऊ, खान्छौ?
होइन नि त
कसले बोतल छुटेको?
तिम्रो आन्टीसँग जाऊ है। सुन्यो अश्विन, अश्विन आन्टीसँग जाऊ।
अन्तिमसम्म जाऊ
जाने जाऊँ त, ल जाने के?
नचला यसो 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 बस्नु।
खानु अलिक भएको
यो चम्चा के गरेको त? काटा उल्टी भयो काटा यस्तो गर हो रहेछ। चाउमिन हो र, चाउमिन हो र यस्तो यस्तो गरेको
बाबुले जाने कि नै जाने हो? चटनी फेरि खाने छ है। त्यो भित्रको किन नखाएको?
पिरो छैन के, पिरो छैन त यो।
तातो भयो या।
तातो भएर। हे भगवान्,
यो त सक्दैन हौ,
ए यस्तो चुच्चो छैन क्या राम्रोसँग
वाटर रहेछ हौ,
मिलेन।
मिले बल अरे
नघोचे यस्तो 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 चपमा यसरी नगाडेको बिचरा मिल्यो। तपाईँहरू ए उता त पुरा सोत्रान पारिसकेको रहेछ। कोही त खाएर भ्याएर कहाँ गएको कोही?
फोटो खिच्न,
ए
फोटो खिच्न पुगिगयो
हो र।
होइन, फोटो खिच्न नि पर्ने।
आइफोन भए म किन्थेँ।
आफ्नोहरू सम्झि
काम छैन, पाल्न सकिन्न। कसले हो?
यस्तो
ल ल गाइस, मेकअप पनि उत्रियो। मेकअप त केही पनि गरेको थिएन भयो भने सनस्क्रिन मात्रै लगाएको थिएँ। अनि यहाँ अलिकति लिपस्टिक कि के गरेँ, चिपस्टिक भन्छ न, हो त्यो लगाएको थिएँ। चिल्लो चिल्लो खाए त जम्मै खाइयो। भाइ मेरो भाइ थिएन, जे होस् भाइ हो, दिदीको भाइ आइछ, मेरो पनि भाइ। अहिले मैले टिकटक बनाएको छु, फेरि कोकेटासँग बनाएँ भने मैले हेर्नु कसैसँग टिकटक बनाएँ भने के कोकेटासँग बनायो भनिहाल्छन् कि। अनि यसो भन्छ उमेश भाइले मन दुखाउला भनिहाल्छ कि भाइको र मेरो। ल हामी चाहिँ
त्यस्तो मन नदुखाउनु है धेरै।
भाइ तिमी र म अब हामी चाहिँ यहाँ स्केटमा आयौँ, स्केट पार्क।
अनि
अनि अब चाहिँ स्केट गरेको खिच्ने, कसले राम्रो गर्छ, कसले राम्रो गर्छ।
पारा गर्ने नि पारा। म त खेल्न जान्दिनँ यति, अलिअलि
जान्दैन, म दुई टाइम खेलेछु।
जान्छ र स्केटिङ आन्टी।
बाबुले त जान्दैन होला नि। दिदी खेलौँ के,
जान्ने
दाइ खेलौँ?
नभएको
म खेल्ने हो।
भाँचिन त खुट्टा त्यहाँ कसले भन्यो होला।
भाँचेको थिएन।
के रे के रे के हुन्छ रे?
यस्तो क्या, यस्तो बनाएर यस्तो भयो भने त राम्रो होला।
ची त्यस्तो त हुन्न।
यहाँ चाहिँ जे होस् ठुलो रहेछ उहाँ गल्याङमा भन्दा। अनि गर्मी भयो कि कस्तो पसिना हेरौँ, काम छैन, खत्तम भयो फेस पनि। बेबीले पनि खेल्ने गरे। ल यहाँ जुत्ता लगाइसक्यो बेबीले। अब तिमी पनि हो। ए नानी बाबुलाई पनि हो दिदी।
एकछिन के
मलाई भाइले जुत्ता लगाइदिएछ नि। कसी र कसी होइन है। ओए के भयो यस्तो? ठाउँ अनुसारको यही चाहिँ जुत्ता नि है।
होइन उतो
मान्छे उँधो उँधो पर्छ झन्।
हजुर
ए यो त बिस्तारै चाहिँ कसी
कसरी
अनि कसरी चलाउने खुट्टा?
के राम्रो राम्रो हेर न यहाँ यस्तै।
चलाउनु मिल्नु पऱ्यो नि। कसरी जाने हो? सुमन
उता जाने के?
मामासँग खेल न, जाऊ।
ल ल ल मेसोरा है।
के गर्नु अनमोल? भयो भयो भयो, अगाडि ठोक्यौ न। लु हामीहरू निस्क्यौँ, अब हामी जान लागेको हेर्छु। निस्क्यौँ सबै, छोडिदिनु, गाडीमा जान्छु न त। ल ल जानु राम्रोसँग।
ल ह्याप्पी टु सी you.
ल बाई।
हेलो हाई गर्दै गर्नु।
खै दिदी एकचोटि यता फर्किनु त, यताबाट यता यता यताबाट होइन के। ल जानु है, भोलि पर्सि भेटौँ ल।
ल जाऊ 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 ल जाऊ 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 ल।
ल भेना नमस्ते।
गुड नाइट ल ल
भाग्यमानी हुनु, छिटो छिटो नानी बाबु लिनु।
ल चुप लाग्नु, पिठा खानु होला अहिले।
जाऊ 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 लगाएर जाऊ बाबुलाई
ल गएँ है म बेबी। ल bye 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 bye, have a safe journey भाइ। जे होस् मेरो भाइ, नयाँ भाइ, दिदीको भाइ, मेरो पनि भाइ। ल दाइ जानु है। ल दिदी बाई बाई, बाबु बाई
जान्नु है भन न।
फेरि हाल्छु होला है।
गरिदेऊ न।
यसो गरियो।
ल भेना, ल जाने बेला हो, यसो भन्नु।
ल राम्रोसँग जानु।
ल ल हुन्छ भाइ, बाई। मेरो त गाडी जा होइन, गाडी आएपछि गाडीमा जाने हो। लास्टै फोहोर भयो, धुलै धुलो।
हात पछारिएर फोहोर भयो, नराम्रोसँग पछाडि हौ, यस्तो हात यस्तो फोहोर भयो। गाइज म चाहिँ वहाँबाट एकचोटि यहाँ गल्याङ आइसकेँ। गल्याङ फाटमा आएर हावा खाँदैछु। ओइ कति काली देखियो, हावा खाँदैछु। अनि यहाँ चाहिँ एउटा चिज देखाउँछु। म चाहिँ यहाँ पहिला होटेल थुप्रै भएको थियो, बन्द भएको, यहाँको उहाँ आन्टीलाई सन्चो थिएन, अनि अहिले चाहिँ होटेल खुलेछ। कस्तो राम्रो छ कि यहाँभित्र क्याफे जस्तो। लु कस्तो मन पर्यो हौ यो। अम्मो कस्तो राम्रो छ कि यहाँ देख्न सक्नुहुन्छ गाइज। ये म चाहिँ नास्ता खान लागेको, नास्ता खानु भन्दा नि भोक त लागेन, वहीँ खाएर आएको। अनि अब लिएर जान लागेको उहाँ मम्मीहरूलाई। वाह त्यहाँ झन् कस्तो राम्रो, अह गमला राख्ने कस्तो मजाले फुल राख्नु भएको छ, चोर्न नमिल्ने, कस्तो मजाको सेपरेट छ ठाउँ, कस्तो दामी सुकुन छ कि सुकुन। चाहिँ अहिले नानीहरूलाई पर्खेको, उनीहरू चाहिँ आउँदैछन् उता, गाडीलाई पर्खेको, उनीहरू आउँदैछन् गरे। अनि आएसी अनि जाने स्कार्फ फेरि यस्तोमा एलर्जी आएको के मलाई, फेरि अलिकति धुलो पर्न नि हुन्न, धुवा पर्न नि हुन्न, चिसो हुन नि हुन्न, त्यस्तो मलाई सब फाप्दै फाप्दैन, अलिकता धुलो परेपछि चिलाइहाल्छ, त्यही भएर एलर्जी आएको छ है। फेरि पनि अब गर्मी सुरु भयो, त्यही भएर कस्तो मजाले झलक झलक। गाइज आएर यहाँ गाडी कुर्दै बस्यो, मिजाहरूले पैसा भ्याएर यहाँ आमाहरूलाई रिस उठेर कस्तो भयो। आइ सानो मान्छे। अनि ऊ हो यो भेनाले मलाई कम्ता जिस्काएर बस्नु भयो। खोइ छड्नु त ढर्कन भान्जा, छड्नु त, मास्क लगाएको भनेर खुब डन बज्यो। अहिले हेर लुकी भ्याउनु भएको थियो मास्क लगाएर। भिनाजु पनि भर्खर लाहोरबाट आउनु भएको के।
हो।
नानी बाबु आएन, पर्खिदिएपछि हामी अनि अब जाने हो।
हामीलाई फेरि कति धेरै खानेकुरा किनिदिनु भयो
हाम्रो मम्मीले, ए मम्मीलाई धुत्ने खुबै, उनीहरूले त हो क्या सबै धुत्ने पैसा।
आइफोन 20 आइफोन 20 हो।
भान्जी के के खानुभयो हजुरले? के भयो आल्सा?
मलाई भनेको
के भयो आल्सा? आलिसा ऊ भान्जीलाई किन नदिएको त्यो? आफूले मात्रै खाने हो। मैले अब ल्याइदिन्न, मैले अब किनिदिन्न भने कि।
खोल्टी यहाँ लुगाएको
कहाँ हुने हो?
आलिसालाई कति राम्रो देखिएको जुत्ता, ए जुत्ता टोटाएको नि न
ब्लगमा त देखाउँदैन के।
भलकमा देखाउँदैन
छ्या, यिनी त आज त लास्टै गरेछ।
बिचरा भान्जालाई नि कहाँ ठाट्यो र।
हेलो गाइस, म फेरि यहाँ छु।
यिनीहरूले आएको थियो 2 बजे म गाडीमा बस्दाखेरि के अरे वालिङको मान्छे आउनै छ भनेको।
ए हेर्नु गाइज, हेर्नु गाइज, हेर्नु गाइज, यिनीहरू आँटेर रिसाएछन्।
मेरो नाम अलेसा राणे हो, म पनि लिसा छु यो लेवान दाइसँग।
म पनि रिसासु गरेँ, झन्टीबाट खान पाछौ यहाँ मम्मीहरूलाई ढुट्न पाछ, अझ रिसासु गरेँ। अझ चाउमिन पनि अब सर्छ क्या गर्मीले।
हम त खाएको पनि के भइसक्यो।
त खाएको त फिल्टर भयो होला नि मिक्सर।
अहिले गाडी भाडा तिर्न, अहिले गाडी भाडा तिर्न पैसाले खान्छु म।
के हो नदिने?
हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउले
भएन, ढिलो भयो, ढिलो भयो। ल रानु, ए रानु, ए रानु, खोइ रानु, अनि खोइ ए रानु। ए त्यसरी घुसेट्ने त होइन है पिकनिकमा। कुसुम नानीले मेरो क्यामेरा मात्रै फोकस गरिराखेको के भयो, जम्ल्या बिजा पाए जस्तो भयो। तिमी तिम्रो मम्मीसँग जाऊ है, जान्छौ भिडियोले है, जान्छौ मम्मीसँग। ओइ भान्जी हजुर पनि मम्मीसँग जानु, तिमी पनि जाऊ है। बस्छ रौ त आँसु निकाल बल्ल। ए हाम्रो पिस मिठी
चापी भन्नु
चापी चापी
टु हेइनके भाभी।
त्यो हिँड्के भाभी हो कसको हो भाभी?
टु भन त, टु टु भन, टु भन न, टु।
टु
होइन हजुर नभन्नु नानी, टु भन न, टु।
टु
तिम्रो नाकको टुप्पामा गु गरिदेऊ नानी, गरिदेऊ, गरिदेऊ न।
टु भन्नु टु।
टु भनेको के
वान भन्नु वान।
नानी? फोर भन्नु, फोर।
फोर।
हजुर चोर।
फाइभ भन्नु फाइभ।
न न न म भन्दिनँ, म केही सुनेकै छैन मैले।
वान भन्नु न वान। वान भन्नु न वान।
मैले सुनेकै छैन अझै बुवा।
वान भन्नु वान वान।
बाबु टाई नगर त्यस्तो। टाई
भान्जे
अनि फेरि हजुर एक नम्बरको फन।
के भनेको त्यस्तो?
फाइभ भन्नु फाइभ।
फाइभ।
हजुर हो एक नम्बरको हात्ती।
ए
त्यो न टुप्पो।
त्यो त भएन है, त्यो त।
हजुर हो एक नम्बरको हात्ती।
ए त्यो म यस्तो भन्छ है, आए म त झ्याल ढोका ठुनेर भन्छ, त्यो उल्टेवाला गाउँ चाहिँ त्यस्तै भयो। यो भएन, यो गाना भएन। हेर्नु गाइज, घर फर्किन लागेको यहाँ। या बाबै, यहाँ दुइटाले एक घन्टा साप्रामा बसेको छ नि यहाँ। तिमी जाऊ है मम्मीसँग। कस्तो छ हौ, मान्दै मान्दैन मलाई देख्यो भने।
बाबु आउन त यता माइजूलाई दुःख भयो।
हजुर जानुहुन्छ, जानु है, जानु है।
मेरो क्वेसन जान्न।
ए फेरि ल, फेरि के जाऊ जाऊ जाऊ, तिम्रो छुट्टी नै अब ल, छुट्टी।
अरू बेला मान्थेन हाम्रो त आज आलेसालाई देखेर हो, अरू बेला त मान्दैन।
एक नम्बर, एक नम्बरको ऊ के गरे ड्रामा क्विन के एक नम्बरको यिनी त।
सिक्स भन्नु सिक्स। सिक्स भन्नु सिक्स।
म केही जात भन्दिनँ, मैले सुनेकै छैन।
सिक्स भन्नु सिक्स।
मेरो मोबाइलमा यहाँ ऊ भ्याइयो ल।
सिक्स।
नानी
अनि खत्ता भएछ यिनीहरू त।
कुरी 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 कुरी
भान्जे भान्जे हजुर अब घर जाने हो? कहिले आउने हो त अब गल्याङ?
लानु कहिले हुन्छ?
7 गते
तैँले आउने? कति सोझी हुनुहुन्छ यहाँ बाहुन भान्जे।
छुट्टी भयो।
स्कुल कहिले हुन्छ? कसले सुने बोलेको?
आजबाट सकियो।
एकछिन उभियौ त ल, एकछिन उभिने है, अनि बस्ने कि ल। हेर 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 हेर, एक घन्टा साप्रा ठिक्क भएको छ यिनीहरूलाई। म चाहिँ घर आएर पनि रेस्ट गरेको थिएँ, अनि त्यही भएर भिडियो इन गर्नु थियो। अनि आज चाहिँ के के भयो भन्दा अब स्केट गर्दाखेरि चाहिँ म चाहिँ पहिले पनि गरेको थिएँ, मेरो चाहिँ यो I think 3 time हो, तर पनि गरिराखेको भए चाहिँ सहज हुँदो रहेछ, तर नगरिराख्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ। अनि आज धेरै पछि स्केट पनि गरेँ, अनि दिदी दाईहरूलाई भेटेँ, एकदम खुसी लाग्यो। उहाँहरू चाहिँ अब एकदम भन्छ नि रगतको नाता भन्दा पनि मनको नाता बलियो हुन्छ भन्थे। कस्तो लाइक अर्कै म फर्स्ट टाइम उहाँहरूलाई भेटेँ जस्तो फिल पनि नभएको, कस्तो एकदम जन्मदेखि हामी चिनेको जानेको, जन्मेदेखि चाहिँ चिनेको जानेको जस्तो फिल भएको। अनि म त सुरु सुरुमा अलिकति झ्यामिन त गाह्रो हुन्छ मलाई चाहिँ, नझ्यामिँदासम्म अलिक कस्तो हुन्छ, झ्यामेपछि चाहिँ म आफै बोलेँ। सुरुमै अब भेट्ने बित्तिकै भिडियो बनाउनु त भएन, त्यही भएर पछि एकछिन बोलेर अनि घुलमिल भएर बल्ल मैले भिडियो बनाएको थिएँ। सो त्यही हो। अनि स्केटहरू पनि गरियो, अनि दिदीले चाहिँ डराउनु भयो, दिदी दाइले चाहिँ गर्नु भएन, मैले चाहिँ गरेँ, अनि बाबुले भाइले गर्यो, बाबुहरूले गर्यो। अनि त्यसपछि म चाहिँ फर्केको, सिधै घर आएँ। अनि बाटोमा चाहिँ नानी बाबुहरू कति रुचाउँछ मलाई नानीहरूले फेरि, अनि त्यही भएर नानीहरूसँग गाउँदै गाउँदै आएको थिएँ। अनि म फेरि गाडीमा हिँडेको दिन यति मलाई टाउको दुख्छ, अनि रेस्ट गरेँ एकछिनमा आएर रेस्ट गरेँ, अनि खानासाना खाएँ, भाँडाकुँडा स्याहारेर बल्ल म भिडियो अब इन गर्न छ भनेर म चाहिँ यता आएको। अनि प्लस म चाहिँ घरको भिडियो एक दिन हाल्छु भनेको बल्ल हाम्रो भ्याउनु भएछ यहाँ। अब यो पिँढी पनि भ्याउनु भयो लगभग, अब पिँढी पनि अब आज चिल्लो हाल्नु भएछ, हिजो बनाउनु भएको आज चिल्लो हाल्नु भएछ। I think भोलिबाट टेक्न मिल्छ होला। अनि त्यसपछि मैले अब घर फिनिसिङ भएपछि म हजुरहरूलाई देखाउने छु। सो स्टे ट्युन गाइज, अनि त्यसको लागि पनि प्रतीक्षा गर्नु होला, भ्लग आउँछ छुट्टै मेरो घरको। अनि त्यही हो, अरू त के भन्नु छ र। अनि कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद, र आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानु होला भन्दै thanks for watching this video. All of you guys, love you all, bye bye.